नेपाल रेडक्रस सोसाइटी अछाम जिल्लाका अध्यक्ष, नेपाल रेडक्रस सोसाइटीका पूर्व केन्द्रीय सदस्य, नेपाल रेडक्रस सोसाइटीका अछाम जिल्लाका मन्त्री, पार्टी प्रतिनिधि र नेपाल रेडक्रस सोसाइटीका आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, यहाँ उपस्थिति हुनुभएका सञ्चार माध्यम मिडिया प्रणालीकाबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी नेपाल रेडक्रस सोसाइटीको चौथो साधारण सभा गर्न गइरहेका छौँ। हामी यो नेपाल रेडक्रस सोसाइटी भनेको एउटा साझा संस्था हो। यसले मानव जीवनमा आउने सङ्कट, दैविक प्रकोप जस्ता विभिन्न मानिसको जीवनमा आउने पर्ने सङ्कटलाई सहजीकरण गर्ने एउटा संस्था हो। यसलाई हामीले कुनै पोलिटिकल रूपमा बुझ्नु हुँदैन। अब नेतृत्व गर्ने कुरामा हामी सम्पूर्ण आजीवन सदस्यहरू एउटा मानवीय सेवा गर्ने भावनाले यो नेतृत्व अब आज हामी साधारण सभा गर्न गइरहेका छौँ। तपाईँहरूले हामीले सहमतिका आधारमा र सबैलाई सन्तुलन मिल्ने गरेर यो नेतृत्व चयन गर्न एकदम उपयुक्त हुन्छ। र अब यो एक खालको नामको मात्रै छ रेडक्रस सोसाइटी भन्यौँ हामीले। हामीलाई यो उपशाखालाई म पनि यहाँको आजीवन सदस्य हुँ। अहिलेसम्म हामीले कुनै संस्थाबाट, कुनै सरकारबाट र कुनै एनजिओबाट 2 रुपियाँको हामीले राहत पाएका छैनौँ र केवल के अरे यो सदस्यहरूले भरेको शुल्कबाट 20-50 रुपियाँ खर्च गरेर मात्र यो कार्यक्रम चलेको छ। अब आज आर्थिक अलिकति केही आर्थिक हामीसँग वृद्धि भएको भए त ठुलै कार्यक्रम हुन्थ्यो होला, होइन? अब यसका लागि पनि अब म के अनुरोध गर्न चाहन्छु भने हाम्रो नगरपालिकाका मेयर साहबसँग अब यो रेडक्रस सोसाइटीलाई पनि तपाईँहरूले पनि मनमा राखेर एउटा यो एनजिओलाई पनि तपाईँहरूले सँगै नबिर्सने गरी यसलाई पनि अलिकति केही सहयोग गर्नुहुन्छ भन्ने म अनुरोध गर्दै र म यो चौथो रेडक्रस सोसाइटीको शुभकामना दिँदै बिदा हुन्छु। होस् त, नमस्कार।
नेकपा एमालेका पार्टी प्रतिनिधिलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइका साथ भनाइ राखेर जानुभयो। यसपछि हामीले प्रमाणपत्र वितरण गर्ने कार्यक्रम, प्रमाणपत्र वितरण गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथि